नमस्कार दर्शकवृन्दहरू, तपाईँहरूले हेर्नुहुँदैछ GNN TV। म चन्दन गुरुङ फेरि एउटा नयाँ प्रसारण लिएर आएको छु। तपाईँहरूले अगर अहिलेसम्म लाइक गर्नुभएको छैन, फलो गर्नु भएको छैन भने तुरन्त गरिदिनुहोस् होला। आजको प्रसारणमा हामी कुरा गर्नेछु रिटायर्ड सुबेदार शान्त कुमार लिम्बुज्यूसँग। उहाँले 28 साल सर्भिस गर्नुभयो। उहाँ श्रीलङ्कामा पोस्टिङ हुनुहुन्थ्यो। उसले बङ्गलादेश लिबरेसन वारको समयमा उसको रिक्रुटमेन्ट भएको थियो र कारगिलको लडाइँको समयमा उहाँको रिटायरमेन्ट भएको थियो। उहाँसँग कुरा गर्नेछु, धेरै नै रमाइलो हुनेछ। भिडियो चाहिँ यो प्रसारण चाहिँ अलिकति लामो हुनेछ। तपाईँहरूलाई बिन्ती छ कि अन्तसम्म हेरिदिनुहोस् र अरू एकपल्ट फलो गरिदिनुहोस् होला। धन्यवाद। स्वागत छ GNN टिभीमा। सर्वप्रथम तपाईँले आफ्नो परिचय हाम्रो दर्शकवृन्दहरूलाई दिनुहोस्।
हुन्छ, म रामपुर, यो रामपुर कोलोनी निवासी एक्स सुबेदार शान्त कुमार लिम्बु। अरू त मैले के गर्नु र, म थर्ड 11 जिआरको मा 28 सालसम्म सर्भिस गरेर सुबेदार ऱ्याङ्कमा चाहिँ मतलब रिटायर भएर आएको हो।
एउटा फौजी मान्छे जस्तो कि तपाईँले भन्नुभयो 28 साल सर्भिस गरेर आउनुभयो, 28 सालपछि एउटा सिभिलियन जस्तै जिउनु कस्तो कस्तो खालको तपाईँलाई फरक देख्नुहुन्छ?
फरक त धेरै नै फरक परेको थियो, किनभने 28 सालसम्म अब फौजमा नोकरी गर्दाखेरि उहाँको रहन सहन, वहीँको डिसिप्लिनहरूमा रहेको कारणले गर्दाखेरि यता खास गरी अब हामी पुरानेहरूलाई त सिभिलसँग त्यति हेमखेम गर्नु पनि दिँदैन थियो र सिभिलको कारबाहीहरू, सिभिलमा के हुन्छ कसो हुन्छ त्यस्तो कोही जानकारीहरू पनि हुँदैन थियो। हामीहरू पेन्सन आएको बादमा पनि 4-5 महिनासम्म त हामीहरू निकै धतारिएर बस्यौँ, किनभने यहाँको चालोमालोहरू त्यति बुझ्न सकिएको थिएन। झन्डै 5-6 महिना गएपछि मात्रै अलिअलि मतलब यहाँको सिभिल लाइफको चाहिँ मतलब अलिअलि जानकारी हुँदै गएर सिभिलहरूसँग कसरी घुलमिल गर्ने हो त्योहरू अलिकति जानकारी हुँदै गयो र अहिले चाहिँ अलिक राम्रै छ।
71मा भर्ती हुनुभयो। 71मा तपाईँहरूको ट्रेनिङ पुरा भएन, इमर्जेन्सी लाग्यो। इस्ट पाकिस्तान जो अहिले बङ्गलादेश भनिन्छ, बङ्गलादेश लिबरेसन वारमा फ्रन्ट लाइनमा हुनुहुन्थ्यो तपाईँहरू न मतलब तपाईँहरू स्ट्यान्ड बाईमा हुनुहुन्थ्यो?
हामीहरू स्ट्यान्ड बाईमा थियौँ। कसम खाएको बादमा हामीहरू स्ट्यान्ड बाईमा थियौँ। स्ट्यान्ड बाई किनभने वहाँनिर सिजफायर भएपछि हामीहरूलाई चाहिँ त्यहाँ कैदीको ड्युटी गर्नुको लागि एकजना मेजर साहबको अधीनमा हामीहरूलाई एडहक कम्पनी जमिएर त्यहीँ ट्रेनिङ सेन्टरबाट नै हामीहरूलाई एक कम्पनी को रूपमा त्यहाँनिर जम्मा भएर हामीहरू चाहिँ इलाहाबादमा पुग्यौँ।
71मा भर्तीहरू कसरी हुन्थ्यो त्यो समयमा?
हाम्रो टाइममा त्यो झालुपाडको अलिक मासतिर त्यो अहिले जहाँ एनसिसीको हेडक्वार्टर बनिएको छ त्यहाँनिर हामीहरूको भर्ती अफिस थियो र त्यो टाइममा अहिलेको जस्तो भर्ती होइन, सजिलै नै भनौँ, अहिलेको हेरी त धेरै सजिलै नै भनौँ। डक्टरको जो मेडिकल एक्जामहरू त्यहीँ हुन्थ्यो अनि दौड पनि धेरै दौड लगाउनु पर्दैन थियो। त्यहाँनिर सिर्फ दौड लगाएर आएपछि मेडिकल हुन्थ्यो, डक्टरले त्यहीँ चेक गर्थ्यो, छातीहरू सबै हेरेर त्यहाँदेखि सबै उ गर्थ्यो अनि सजिलै भनौँ न अहिलेको हेरी त धेरै सजिलै।
त तपाईँलाई याद छ त्यो जमानामा कतिजनाले त्यो भर्तीको लागि आएको थियो?
त्यहाँनिर हाम्रो गोर्खाली साथीहरू झन्डै 57-58जना जस्तो आएको थियो। त्यसभरिमा मतलब म लगायत 3जना मात्रै हामीहरू पास भयौँ।
त जब तपाईँको त्यो भयो, मेडिकल भयो, पास हुनुभयो, अब तपाईँलाई भनेको है त्यो अब फौजी भइस्, तपाईँको जो पनि अफसर हुनुहुन्थ्यो, त घरमा आएर चाहिँ नि तपाईँलाई कस्तो लाग्दै थियो त्यतिखेर? ए अब हुन्छ नि एउटा जागिर पाएँ नयाँ एउटा, त्यतिखेर त अब तपाईँको उमेर के थियो त्यति बेला?
म 19 वर्षको थिएँ त्यति बेला र घरमा आएर चाहिँ मैले आमा बाबु कसैलाई पनि भनेको थिएन, किनभने अब कुनै पनि हाम्रो घरको अब 3 भाइ छोरा हो, 3 भाइ छोरामा अब जेठो मै हो।
अनि घरमा दिदीहरू नभएकोले गर्दाखेरि घरमा काम गर्ने सबै नै मै थिएँ। सबै कामकाजहरू गरेको बादमा मात्रै म घरबाट निस्केर गएर दोकान खोलेर बस्थेँ। फेरि बेलुकी आएर आफ्नो घरको धन्दाहरू सबै गर्थेँ।
तपाईँले भन्नुभयो पानको पसल गर्नुहुन्थ्यो, त तपाईँ त त्यो भर्तीको लागि अब साथीभाइहरूलाई देखिदेखिमा तपाईँ जानुभयो। अन्त त्यसको पछि अब छट्टै भर्ती हुनुभयो, त्यसको बाद देहरादुन जानुभयो, देहरादुन भएर अब ट्रेनिङ तपाईँलाई यो त कम समयमा भयो है, यस्तो होइन कि अब तपाईँलाई एक सालपछि आउनुपर्छ। आज भर्ती भयो भने त कति दिनपछि तपाईँले चाहिँ उहाँ देहरादुन जानु पर्यो?
हामीहरू भोलिपल्ट हामीहरू गयौँ अफिसमा, रिक्रुट अफिस भन्छ अब त्यो भर्ती हुने रिक्रुटिङ अफिस, त्यहाँनिर गयौँ। गएपछि हामीहरूलाई त्यो हामीहरूको भर्ती भएको कागजपत्र आफ्नो आफ्नो हातमै दियो र हामीहरू भोलिपल्ट हामीहरू त्यहाँदेखि आयौँ। वारन्टहरू दिएको थियो। वारन्टहरू लिएर आएपछि बल्ल मैले भरे त्यो वारन्ट साट्नुको लागि स्टेसनमा जाने बेलामा बल्ल मैले आमालाई भने, बाबालाई पनि भने। बाबा चाहिँ खुसी हुनुभयो, किनभने ऊ पनि आसाम राइफलको सिपाही थियो र बाबा चाहिँ खुसी हुनुभयो। आमा चाहिँ अब जेठा छोरा कहिले बाहिरतिर पनि नगएको, त्यसले गर्दा आमा चाहिँ अलिक रुन्चे अनुहार गर्नुभयो र पनि फेरि पनि आमाले पनि रोक्नु भएन।
सिलचरदेखि देहरादुनसम्म तपाईँको पहिला ट्रेन सफर थियो?
मेरो पहिलो ट्रेन सफर नै हो त्यो, पहिलोपल्ट।
19 वर्षको उमरमा तपाईँ भर्ती भएर जानुभयो, अनि त्यतिखेर नै एउटा लडाइँको अब खबरहरू दियो तपाईँ, ट्रेनिङ पुरा पुरा भएको थिएन तपाईँहरूको, त कस्तो कस्तो लाग्यो त्यस्तो?
ट्रेन पुरा पनि भएको ट्रेन त्यति बेला अब ट्रेनिङ हालतमै थियौँ हामीहरूलाई त केही जस्तो पनि लागेन, किनभने अब हामीहरू फायरिङहरू सबै सिकाउँदै थियो हामीहरूलाई, फायरिङहरू गर्दै थियौँ र हामीहरूलाई त एक किसिमको मतलब जानु पाइयो भने त एक किसिमको लडाइँ पनि देखिन पाइन्छ भनेर अलिकति जोस नै भरिएको थियो।
अब त्यो देहरादुनमा कसम खानुभयो, अब इमर्जेन्सीको लागि तपाईँहरूको ट्रेनिङ पनि जल्दी जल्दी कसम खिलायो, कसम परेड भयो, त्यसको पछि डाइरेक्ट तपाईँहरूको पोस्टिङ भयो इलाहाबाद।
पोस्टिङ होइन,
तपाईँलाई उहाँ
इलाहाबादमा हामीहरूलाई इलाहाबादमा पुऱ्यायो त्यो कैदीहरूको ड्युटीको लागि।
त तपाईँलाई एउटा तपाईँहरूलाई जब अब तपाईँहरू भर्खर भर्खर नयाँ रिक्रुट, कोही अनुभव छैन फौज घरको, जम्मा कति 6-7 महिना होला हजुर। त्यसको पछि तपाईँले हेर्नुहुँदैछ तपाईँहरूको ड्युटी छ कैदीहरूको, त्यो कैदीहरू पनि दुश्मन, त्यो कस्तो त्यो अनुभवहरू बनाउनु?
त्यो यस्तो हुन्छ किनभने अब रिक्रुटमा पहिलो दिनदेखि नै जब हामीहरू सेन्टरमा पुग्छौँ, हामीहरू यहाँबाट भर्ती भएर सेन्टरमा पुग्छौँ, हामीहरूको केसहरू पनि काटेको हुँदैन, सिभिल ड्रेसमै हामीहरूलाई ड्युटीको तरिकाहरू सिकाउँछ, सिभिल ड्रेसमै हामीहरू छेउछाउको उसमा हामीहरूलाई ड्युटी दिनु लगाउनु भयो। अनि एउटा अफिसमा एकजना ओस्ताद, ओस्ताद भनेपछि लेस नाइक लगाएको पनि ओस्ताद भन्न जान्छ, नायक पनि ओस्तादै भन्न जान्छ, अनि होलदार पनि ओस्तादै भन्न जान्छ। एकजना ओस्तादको अन्डरमा 3जना रिक्रुट दिएर मतलब त्यहाँनिर चाहिँ ड्युटीको लागि पठाउँछ। हामीहरू तब जबसम्म कसम खाँदैन तबसम्म हामीहरू रिक्रुटै भन्न जान्छ।
त जस्तो कि तपाईँको कोही किस्सा छ, जस्तो कि अब पाकिस्तानी कैदीहरू प्रिजनर्सहरू त्यहाँ अब इलाहाबादमा हुँदाखेरि कोही किस्साहरू यस्तो छ कि तपाईँहरूले जो एउटा रोचक किस्साहरू जब
त्यहाँ रोचक त के भन्नु, अब त्यहाँनिर हामीहरू चाहिँ भर्खरै अब नयाँ नयाँ रिक्रुटै भनौँ न, रिक्रुटै हो, भर्खर कसम खाएर त्यहाँ पुग्यौँ। पुगेको बादमा त्यहाँनिर ड्युटी चाहिँ यो पाकिस्तानी अफिसर्सहरू रहेछ, जहाँ जुन ठाउँमा हामीहरूलाई चाहिँ ड्युटी लगायो। हुनु त त्यहाँनिर तमाम मतलब क्याम्प बनाएको थियो, त्यहाँनिर पुरा पाकिस्तानीहरूकै मात्रै मतलब ऊ थियो। त्यसमा हाम्रो जो 11 GR को जो हेड अफ कम्पनी जमिएर गएको थियौँ हामीहरू, झन्डै 40जना जस्तो थियौँ र त्यसमा जेसिओ साहबहरू पनि थियो, तिनजना चारजना, अनि अफसर साहबहरू 2जना हुनुहुन्थ्यो।
र हामीहरू त्यति भएर गएको चाहिँ त्यहाँ चाहिँ हामीहरूलाई चाहिँ यो पाकिस्तानी अफिसर्सहरू जो कि मतलब उनीहरूको फ्यामिलीसँगै मतलब पक्रेर, खास गरी यो बङ्गलादेशबाट पक्रेर चाहिँ लगेर वहाँनिर मतलब राखेको रहेछ त्यो क्याम्पमा। अनि एउटा कुरो चाहिँ अस्ति मैले फोनमा पनि हजुरलाई भने कि हाम्रो देश चाहिँ एउटा अतिथि देव भव, औ त्यस्तै मतलब उहाँहरूले चाहिँ मतलब मैले त सुनेको मात्रै थिएँ, यो अतिथि देव भव भन्ने चाहिँ के हो भनेर त्यो जानकारी पनि थिएन। पछि पछि आस्ते आस्ते जानकारी भयो र हाम्रो देशले चाहिँ मतलब दुश्मनै भए पनि उनीहरूलाई चाहिँ राम्रो देखभाल गरेर राख्नु भएको थियो। बेसक हामीहरू देशको सिपाही हो, हामीहरूलाई बरु रासन पानी त्यति राम्रो थिएन, तर उनीहरू कैदीहरू पनि उनीहरूलाई राम्रो रासन पानी दिएर राख्नुभएको थियो हाम्रो देशले।
उनीहरूलाई चाहिँ खानाहरू जस्तै फल फ्रुट साग सब्जी उनीहरूले जस्तो खाने एकदम राम्रो
एकदम राम्रो राम्रो दुधहरू समयमै दिने, अनि फलफ्रुटहरू मतलब समयमै, अनि जो रासन पानीहरू चाहिएको थियो उनीहरूको लागि अलग भित्रै नै अलग मेस थियो, उनीहरूलाई बनाएर मतलब दिने कुकहरू पनि सबै सायद हाम्रै भारतले नै जुटाएको हुनुपर्छ, किनभने त्यति गहिराइमा त अब हामीहरू रक्रुटै थियौँ, त्यति गहिराइमा त हामीहरू जानु सकेनौँ र त्यसले गर्दाखेरि हामीहरू त ड्युटी मात्रै हो। अनि हामीहरूको टाइममा यति साह्रो सख्त थियो कि बाहिरको सिभिलियनसँग हामीहरू बोल्नु सक्दैनथ्यौँ, बाहिरको सिभिलियनहरूसँग बोलचाल गर्नु पनि सक्दैनथ्यौँ, बोलचाल गरेको देख्यो भने मात्रै पनि हामीहरूलाई सजा भइहाल्थ्यो र कैदीसँग बोल्ने त परै जाओस्।
त इलाहाबादमा पोस्टिङ भयो। त्यसको पछि चाहिँ तपाईँको पोस्टिङहरू कहाँ कहाँ भयो त्यो 28 सालको?
इलाहाबादमा हामीहरू जब त्यहाँनिर हामीहरू झन्डै 3 या 4 महिना त्यहाँनिर हामीहरूले ड्युटी गरेको बादमा हामीहरू फेरि आफ्नो रक्रुट सेन्टरमै हामीहरू आयौँ। आएको बादमा त्यहाँनिर त्यहाँ चाहिँ हामीहरूलाई आफ्नो आफ्नो पल्टनको लागि बाँड्नुभयो। अनि 19 जना जस्तो चाहिँ हामी थर्ड लेभलमा परेको थियौँ र हाम्रो पल्टन चाहिँ त्यति बेला देहरादुनकै क्लेमेन्ट टाउनमा हुनुहुन्थ्यो र हामीहरू मेरो नम्बरी पार्टीहरू सबै त्यहाँ क्लेमेन्ट टाउनमा गइगयो। अनि दुईजना चाहिँ म र एकजना नम्बरी चाहिँ हामीहरू चाहिँ त्यो सेन्टरको ड्युटीले गर्दाखेरि हामीहरूलाई चाहिँ त्यहाँनिर अझै एक हप्तासम्म रोक्नुभयो।
यो चाहिँ नम्बरी भन्नुहुँदैछ, तर हाम्रो दर्शकहरूलाई बुझाइदिनुहोस् नम्बरी भनेको।
नम्बरी अब हाम्रो जिआरमा मतलब जस्तो जिआरमा चाहिँ हामीहरूले नम्बरी भन्छौँ, जस्तो यहाँ आसाम राइफलमा चाहिँ गल्ला भन्नुहुन्छ, जो सँगै भर्ती भएको सँगै ट्रेनिङ लिने जो छ रक्रुटमा सँगै रक्रुट गरेको त्यो साथीहरू सबै हामीहरूले नम्बरी नै भनेर गर्थ्यौँ।
त यहाँ आसाम राइफलमा चाहिँ गल्ला भनिन्छ, यहाँ चाहिँ नम्बरी भनिन्छ। यो चाहिँ जिआर र आसाम राइफलमा त
तर हाम्रो जिआरमा चाहिँ नम्बरी भन्छौँ। अनि मेरो ख्यालमा सबै जिआरमा नै नम्बरी नै भन्छ होला।
28 सालको सर्भिसमा तपाईँको अब जो यत्रो 28 सालको सर्भिसमा तपाईँको सबभन्दा अब कोही हुन्छ नि एउटा कोही अब फौजको जिन्दगीमा एउटा मिसन हुन्छ होला, कोही उयो हुन्छ होला, एकदम खतरनाक समय कोही थियो तपाईँको चाहिँ कोही मिसनहरू जस्तो तपाईँहरू?
एउटा एकदमै खतरनाक चाहिँ थियो श्रीलङ्कामा जब पोस्टेड हामीहरू भएको थियौँ। श्रीलङ्कामा हुँदाखेरि त्यहाँनिर एक ठाउँमा मतलब मेरो कम्पनी कमान्डरले मलाई एरिया डोमिनेट गर्नुको लागि पठाउनु भएको थियो। मेरो प्लाटुन, म त्यति बेला हलदार थिएँ र मेरो प्लाटुनमा चाहिँ प्लाटुन कमान्डर पनि नभएकोले गर्दाखेरि प्लाटुन कमान्डर पनि मै नै थिएँ, अनि नम्बर 1 अनि प्लाटुन होल्दार पनि मै नै थिएँ, प्लाटुनको section commander number 1 section commander पनि मै नै थिएँ। मेरो प्लाटुनमा चाहिँ 3-4 जना नयाँ रक्रुटबाट भर्खरै कसम खाएर आएको 3-4 जना थियो र तिनीहरूलाई मैले भनेको थिएँ कोही पनि सिभिलियनहरू चाहे त्यो साइकलमा आओस् चाहे त्यो जालारी भएर हिँडेर आओस्, तिनीहरूलाई एकदम रोकेर राख्नु भनेर मतलब मैले त्यहाँनिर हुकुम दिइराखेको थिएँ। अन्त त्यहाँनिर सबैलाई बाँटेर जग्गा जग्गामा राखेको थिएँ। तर त्यो एकजना रक्रुटले चाहिँ अलिक कुरा बुझेन छ, एउटा मछुवाराको भेषमा मतलब साइकलमा आएर त्यो त छिरिगयो। अनि त्यो त एलटिटीको मतलब ऊ थिएछ, एक किसिमको मतलब सिआइडी जस्तो हो, मतलब त्यो हामीहरूलाई मतलब जानकारी लिनुको लागि रेकी गर्नु आएको रहेछ।
अच्छा।
त्यहाँदेखि मैले कम्पनी कमान्डरलाई त्यही नै रिपोर्ट दिएँ कि साहब नयाँ केटाले गर्दाखेरि हामीहरूको चाहिँ मतलब यो उनीहरूले चाल पाइहाल्यो, के गर्नुपर्ने भन्दाखेरि ठिक छ तिमीहरू त्यहाँबाट विड्रल भएर फल्ना ठाउँमा आउनु भनेर मलाई एउटा एरिया दिनुभयो। अनि त्यो एरिया मैले म्यापमा हेरेर निकालेर त्यहाँदेखि प्लाटुनलाई मुभ, हामीहरू त्यहाँबाट विड्रल भएर जाँदै थियौँ, बिचैमा एकदम हामीहरू एम्बुसमा परिगयौँ। एलटिटीले त्यहाँनिर त्यो हाम्रो खबर पाएर एलटिटीले त्यहाँनिर एकदम एम्बुस थापेर बसेको रहेछ, गयौँ। तर त्यहाँनिर हाम्रो तकदिर राम्रो, त्यो एलटिटीको पनि नयाँ के भन्छ केडेटहरू थिएछ, नयाँ थिएछ। तिनीहरूले के गर्यो, हामीहरू जहाँनिर पुग्दाखेरि फायर गर्नुपर्ने तिनीहरू अत्तालिएर पहिल्यै फायर गरिहाल्यो, त्यहाँदेखि त्यो उ गर्दाखेरि मैले मौका पाइहालेँ, जो कि हामी मतलब मैले जेसिओ क्याडर गर्दाखेरि जो सिकेको थिएँ त्यो एकदमै काम आयो त्यति बेला। मतलब जल्दीको एटेक भन्छ नि, क्विक एटेक, जल्दीको हमला हौ, त्यसको मतलब एकदम छिटो मैले तजबिज बनाएँ। अब नेपालीमै, अब हामीहरू त सबै गोर्खा हो, पल्टन पुरा गोर्खा, गोर्खालीमै मतलब मैले त्यहाँनिर भने नम्बर 2 सेक्सन यहाँनिर बस्ला, यहाँदेखि यहाँसम्म फैलेर बस्ला। अनि एउटा हामीहरूको ट्विन्स मोटर भन्ने हुन्छ, ट्विन्स मोटर त्यो चाहिँ बमबार्ड गर्ने हो।
अच्छा।
हौ त्यो ट्विन्स मोटरलाई भने तिमी यहाँबाट यहाँदेखि यहाँसम्म मतलब तिमीले एकदम गोला हिर्काएको हिर्काएकै गर्ने हो, जबसम्म मैले वहाँ गएर रुमाल हल्लाउँदिनँ। रुमाल हल्लाएपछि नम्बर 2 सेक्सन अनि तिमीहरूले पुरा फायर बन्द गर्ने। त्यहाँदेखि जब वहाँनिर पुगेर मैले हमला बोल्छु तिमीहरू प्लाटुनमा आएर मिल्ने भनेर त्यहाँनिर सम्झाइ बुझाइ गरेर तिनीहरूलाई राखेर म ठक्कै त्यताबाट 1 सेक्सनलाई लिएर आयो। अनि के गरे एउटा आरएल हुन्छ कि त्यो रकेट लन्चर, त्यो रकेट लन्चरवालालाई चाहिँ म सँगसँगै आउनु भने।
रकेट लन्चर।
तकदिर राम्रो भनौँ, त्यहाँसम्म पुग्नुको लागि मैले यो पेट छ नि छाती, छातीको लेभलको एउटा नाला भेटेँ मैले।
हजुर।
यस्तो भेटेर त म त एकदमै राम्रो ऊ भएँ। त्यसको बादमा त्यहाँनिर मजाले लुकेर हामीहरू त्यहाँदेखि एउटा खजीको रुख रहेछ, त्यो मैले उतैबाट देखाएको थिएँ, त्यो रुखमा पुगेर म रुमाल हल्लाउँछु भनेर।
हो, यो सब बेलामा चाहिँ नि त्यतिखेर उहाँ चाहिँ नि त्यो टेररिस्टहरूले चाहिँ फायरिङ गरिरहेको छ।
हजुर, उहाँ फायरिङ गर्दैछ
अच्छा।
तर त्यो टाढैबाट फायरिङ गरेकोले गर्दाखेरि हामीहरूलाई त्यो फायरले कोही नोक्सान गर्नु सकेन र मजाले त्यसको मतलब प्लान बनाएर मतलब म वहाँनिर क्विक एट्याकको लागि तयारी गरेर त्यहाँ गएँ। त्यहाँदेखि उहाँ पुग्ने बित्तिकै रुमाल हल्लाएँ। रुमाल हल्लाउने बित्तिकै यो रकेट लन्चर मैले लिएँ। त्यहाँदेखि त तपाईँको रकेट लन्चरको त्यसलाई बम भन्दैन, राउन्ड नै भन्छ।
राउन्डमा छ।
त्यो राउन्ड यति लामो हुन्छ, त्यो राउन्डको उसमा नोचमा पनि तपाईँको ऊ के भन्छ रेन्ज मिलाउनुपर्छ।
अच्छा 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 अच्छा
रेन्ज त्यहाँदेखि त्यो रकेट लन्चरमा पनि रेन्ज मिलाएर त्यहाँदेखि त्यो चाहिँ एयरब्रसको लागि मतलब माथि नै फुट्छ त्यो राउन्ड माथि नै फुट्छ र यस्तो तरिकाले छर्रा जान्छ।
अच्छा। माथि पुग्छ। अच्छा।
र त्यसले हिर्काउँदाखेरि एलटिटीहरू एक त त्यो मोटरको फायरले नै तिनीहरू ऊ भइराखेको थियो। अनि त्यहाँबाट रकेट लन्चरले हिर्काउँदाखेरि त तिनीहरू भाग्रे भाग भइगयो। त्यहाँदेखि हामीहरू त्यहाँदेखि चार्ज पुगाएर उहाँ पुग्दाखेरि एलटिटी त्यहाँनिरको लोकल मान्छेहरूले भन्थ्यो 6-7 जना एलटिटीहरू मर्यो, तर मर्यो भने, तर हामीहरू त्यहाँ पुग्दाखेरि रगत पाछे मात्रै त्यहाँनिर भेट्यौँ, तर एकजना मरेकोहरू भेटेनौँ।
अच्छा, तपाईँहरूले
यति छिटो तिनीहरूले एभ्याकुएट गर्ने रहेछ, यति छिटो बोकेर भाग्ने रहेछ। अब किनभने तिनीहरूले जहाँ एम्बुस लगाएको हुन्छ नि, त्यसको पछिपट्टि त त्यहाँनिर उनीहरूको गाडीहरू सबै राखेको हुने रहेछ नि त, त्यसमा लोड गर्यो भागिजाने रहेछ।
तिनीहरूको वेपन्स सबै लिएर गयो, मतलब एउटा केही चिज छोडेन।
सबै लिएर गयो, खालि त्यहाँनिर त्यो खोका मात्रै थियो, पड्काको खोका, गोलीको खोका मात्रै थियो, अरू केही पनि भेटिएन। त्यहाँदेखि हामीहरू वहाँनिर कम्पनी कमान्डरसँग भेटेर त्यहाँदेखि आफ्नो क्याम्पमा आइपुग्यौँ। क्याम्पमा पुग्दा नपुग्दा त उहाँदेखि त हाम्रो सिओ साहब पनि एसएम साहबहरू पनि आइपुगिसकेको थियो।
जमानामा जिआरमा भन्छ कि जस्तो कि राई, लिम्बू, मगर, गुरुङ, त यस्तो कोही राई पल्टन पनि छ भन्छ है सर?
यो नै राई लिम्बू पल्टन, यो 11 GR, 11 GR चाहिँ प्योर राई लिम्बू पल्टन हो भन्थ्यो।
राई लिम्बू। अच्छा,
तर हाम्रो टाइममा हाम्रो नम्बरीहरू कोही छेत्री पनि थियो, कोही थापाहरू पनि थियो, कोही गुरुङहरू पनि थियो, तर सबै हाम्रो पूर्वेलीपट्टिकैहरू थियो।
1999मा रिटायर्ड हुनुभयो। त्यतिखेर त्यो समयमा कारगिलको पनि लडाइँ चल्दै थियो, त तपाईँ त्यो कारगिलको लडाइँमा हुनुहुन्थ्यो?
चल्दै थियो। कारगिलको लडाइँमा चाहिँ थिएन, तर कारगिलको लडाइँको लागि भनेर हामीहरू वहाँ पुगेको थियौँ। कारगिलको छेउमा 16 माइल भन्नेमा, 16 माइल भन्ने मतलब त्यो कारगिलदेखि अलिक पछि हामीहरूलाई त्यहाँनिर रोकेर राख्नुभयो। अनि उहाँको डिप कमान्डर साहबले भन्नुभयो कि पहिला मेरो डिप लड्छ, लडेको बादमा अगर उहाँले सकेन भने मात्रै तपाईँहरूबाट रिएन्फोर्स हामीहरूले माग्छौँ भनेर उ गर्दाखेरि त्यति बेला हाम्रो फर्स्ट 11 GR चाहिँ त्यही डिपमा हुनुहुन्थ्यो। र फर्स्ट 11 GR चाहिँ त्यहाँनिर कारगिलमा एकदम कारगिलमा पाकिस्तानको त्यो उसँग उग्रवादीसँग लडाइँ लड्नेमा चाहिँ मतलब हाम्रो फर्स्ट 11 GR हो। हामी थर्ड 11 GR चाहिँ यता त्यहाँदेखि हामीहरूलाई आगे जानु दिएन र हामीहरू डाँडा डाँडामा के अरे ब्लकको काम गरेर बस्यौँ। ब्लक भन्दाखेरि जहाँबाट मतलब दुश्मनहरू आउनु सक्ने सम्भावना हुने बाटोलाई भन्छ, बाटोलाई रोक्नुको लागि जो बसिन्छ त्यसलाई भन्छ ब्लकको काम गरिन्छ।
तपाईँको चाहिँ नि धेरै नै रोचकवाला कुरा भयो। तपाईँको जब तपाईँ सर्भिसमा हुनुभयो 1971मा, त्यतिखेर इस्ट पाकिस्तानको अब बङ्गलादेश लिबरेसन वार भयो। तपाईँको रिटायरमेन्टको समयमा पनि फेरि एउटा लडाइँकै एउटा
लडाइँकै एउटा भाग परियो।
लडाइँको समयमा नै तपाईँको रिटायर सुरुवात र अन्त तपाईँको
लडाइँको सुरुवात पनि लडाइँकै टाइम भयो अनि अन्त पनि लडाइँकै टाइम भयो।
र धेरै दर्शकबिन्दुलाई तपाईँलाई चिन्छ, प्रसिद्ध हुनुहुन्छ तपाईँ। र अहिले एउटा समाज सेवकको रूपमा अब तपाईँ अहिले हाम्रो आसाम गोर्खा सम्मेलनको तपाईँको यो रामपुर आञ्चलिक शाखाको तपाईँ सभापति हुनुहुन्छ। यो कस्तो रहेछ अहिलेको अनुभव चाहिँ सभापतिको?
यस्तो छ, म फौजबाट जब आएपछि 4 महिनासम्म अलिकति म यताउति मतलब अलिक निकै मलाई सिभिलसँग घुलमिल हुनु निकै गाह्रो परेको थियो। आस्ते आस्ते गरेर सबैसँग मतलब गर्दाखेरि घुलमिल गरियो। तर म आएपछि चाहिँ यो एजिएस, हाम्रो एजिएस आसाम गोर्खा सम्मेलन जबदेखि आउनुभयो उहाँहरूले चाहिँ मतलब आसामभरि नै हाम्रो बराक भ्यालीमा पनि गोर्खा छौँ भन्ने चाहिँ उहाँहरूले पनि चिनाउनु भयो। र अहिले तपाईँहरूले चाहिँ आफ्नो यो तपाईँहरूको च्यानल जो GNN च्यानलले चाहिँ भनौँ संसारभरि नै भनौँ न, यो युट्युब त सायद मेरो ख्यालमा संसारभरिले नै हेर्छ।
हजुर,
र तपाईँहरूले बराक भ्याली कछार डिस्ट्रिक्टमा पनि हामी गोर्खाली मतलब अलिकति भए पनि छौँ भन्ने चाहिँ हजुरहरूले चाहिँ चिनाउनु भएको छ। त्यसमा धेरै धेरै मतलब बधाई छ हजुरहरूलाई। र म यो जब हामीहरूको यो अघि भने मैले हाम्रो सङ्गठन जो कि आसाम गोर्खा सम्मेलन जब मतलब यहाँनिर मतलब हाम्रो प्रदीप राईज्यू अनि हाम्रो महासचिव के भन्छ शोभराज सबराज गुरुङज्यू, उनीहरूले मतलब लिएर आउनुभयो।
प्रदीप भाइ
त्यसपछि हामीहरूलाई वहाँनिर मिटिङमा बोलाएर उ गरेपछि त्यहाँदेखि एउटा हाम्रो यता पनि एउटा शाखा खोल्ने भनेर भन्दाखेरि यो तपाईँको कालीबाडी, हाम्रो कालीबाडी, अरुणाचल, यो मसिमपुर भनौँ न, मसिमपुर, शिवाचल, त्यसको बादमा पाखाचौडा, अनि तपाईँको यहाँ लालमाटी, अनि यो हामीहरूको यो रामपुर कलोनी, रामनगर, यो सबलाई एकत्र मिलाएर सबभन्दा पहिलो यहाँको शाखा फाउन्डेसन गर्ने नै म हो। अलिकति यो बिमार र बुढेसकालले गर्दा होला अलिक नसकिएला जस्तो छ, त्यही पनि अब 2025मा चाहिँ बदली हुनै पर्ने छ र 2025सम्म चाहिँ कसै कुनै हालतले पनि 2025सम्म चाहिँ गरिदिउँ भन्दैछु। त्यसको बादमा चाहिँ अरूले गर्नु पर्यो, किन म पनि अलिक नसक्ने भएँ, अब जिउले दिएन भने त सकिँदैन। गाइड लिनु आयो भने गाइड चाहिँ गर्दै गरौँला होइन, आफूले जाने जति।
यो तपाईँलाई कुरा काटिदिएँ, धेरै नै एउटा राम्रो कुरा उहाँले भन्नुभयो।
र
यस्तो कम नै मान्छेहरूले यस्तो कुरा भनिन्छ, जस्तो कि उहाँले अगर सक्दिनँ, धेरै मान्छेहरू हाम्रो यहाँ यस्तो छ कि पदमा बसेछ, उहाँले सक्दिनँ, त्यो पदको जो कर्तव्य छ त्यो पद निभाउनु सक्दै छैन, उहाँले पद न उहाँले कोही एउटा उन्नतिको बाटो या त उन्नयनको एउटा कुरातिर बाटोतिर पनि लिएर आउन। लेकिन तपाईँले बहुत राम्रो कुरा भन्नुभयो कि एउटा तपाईँले सक्नु हुँदैछैन त तपाईँले त्यहाँबाट चाहिँ स्टेप डाउन या त तपाईँले त्यहाँबाट रिजाइन गर्ने जो पनि एउटा प्रक्रिया हुन्छ एउटा कार्यालयको, त्योमा तपाईँलाई बहुत राम्रो लाग्यो सुझाव तपाईँले भन्नुभयो यो कुरा। यो कुराहरू चाहिँ हाम्रो यहाँको जो लोकल हाम्रो बराक भ्यालीमा जो नेताहरू छ, हाम्रो जातीय नेताहरूले उहाँले यो कुरा बुझिदिनु पर्ने कुरा। त त्यसको पछि त तपाईँले चाहिँ 25सम्म चाहिँ यहाँबाट चाहिँ रिटायरमेन्ट लिने।
हजुर, अनि यहाँनिर मलाई धेरै नै राम्रो लाग्यो, किनभने पल्टनमा पनि हामी रिटायर आउने बेलामा हामीहरूलाई पल्टनको सिओ साहबले पनि, त्यसको बादमा जब यता सेन्टरमा आउँछौँ हामीहरू रिटायरको लागि, सिभिल हुनुभन्दा पहिला एउटा इन्टरभ्यू हुन्छ हामीहरूको सरकारी ड्रेसमा, फेरि सिभिल ड्रेस लगाएर एउटा इन्टरभ्यू हुन्छ। त्यो सिभिल ड्रेस लगाएर इन्टरभ्यू हुँदाखेरि चाहिँ त्यहाँनिर हाम्रो सेन्टर कमान्डिङले हामीहरूलाई भन्छ, अब तपाईँहरू सिभिलमा जानु हुँदैछ, जसरी यहाँनिर हजुरहरूले कमान गर्नुभएको थियो वहाँनिर गएपछि आफ्नो समाजमा पनि कमान गर्नुहोस् र राम्रो एउटा उदाहरण दिनुहोस् भनेर पठाएको हुन्छ। र त्यो हामीहरूले कहिले पनि भुल्दैनौँ। र यहाँ पनि आएर मैले एजिएस जोइन गरेँ। एजिएस जोइन गरेर जब यहाँनिर पहिलो मिटिङ के अरे गोसाइपुरमा भएको थियो।
अच्छा,
गोसाइपुरमा हुँदाखेरि म उहाँको नाम पनि लिएर भन्छु, डम्बर सिंह छेत्रीज्यू, उहाँले मलाई भन्नुभएको थियो, तपाईँ त फौजबाट आउनुभएको, किन यस्तोमा आउनुभएको, के जान्नुहुन्छ तपाईँले, ए त्यस्तो पनि भन्नुभएको थियो।
हजुर।
अरे जान्नु के छ, हामीहरूले एउटा सिक्नु त पर्ने हो। समाजमा बसेपछि समाजलाई काम दिनुपर्ने होइन, समाजलाई सघाउ पुर्याउने हो हामीले त। एउटा समाजमा समाजको लागि अलिकति दौडधुप गर्दाखेरि के त्यसमा के जान्छ र हाम्रो, हौ त्यही जवाब दिएँ मैले। तर त्यसरी चाहिँ
तर उहाँलाई त यो जानकारी, उहाँ त एउटा टिचर हुनुहुन्छ होइन, त उहाँलाई यो ज्ञान त हुनुपर्ने होला कि हाम्रो जो माओ संस्था छ बराक भ्याली गोर्खा दुःख निवारक समिति, यो संस्था त एउटा सबै एक्स सर्भिसम्यानले सुरुवात गरेको, जो हाम्रो त्यहाँ बोर्डमा पनि छ धेरै भाग एक्स सर्भिसम्यानहरू छ। तब यो कुरा चाहिँ मैले चाहिँ अलिकति आज अलिकति अचम्मै लाग्यो सुनेर।
पहिला मैले त्यो बोर्डहरू हेरेको थिएन नि त।
हजुर,
पहिलो मिटिङ नै म त्यहाँ गएको थिएँ।
यो जो हाम्रो छुट्टिने जो कुरा छ हाम्रो, हामी यो त बहुत अल्पसङ्ख्यामा छौँ हामी यो बराक भ्यालीमा, त्यो पनि हामी यसरी किन छुट्टिन्छ हामी अलग?
मैले अहिलेसम्ममा बुझेँ, जहाँसम्म मैले बुझेँ, जहाँसम्म मलाई जानकारी भयो, त्यसमा जो छ हामी अल्पसङ्ख्यक त छौँ, त्यसमा पनि हाम्रो गोर्खा जातिले धेरै कुरो बुझ्नुपर्ने छ, धेरै कुरो सिक्नुपर्ने छ। यो कुरोहरू अहिलेसम्म पनि हाम्रो गोर्खा जातिले बुझेको छैन कि हामीहरू एक सङ्घ मतलब सङ्गठित भयौँ भने हामीहरू कस्तो हुन्छौँ। अब जस्तो कि यो पाँचवटा औँलीलाई अब बन्द गरेर यसरी मुठी पाऱ्यो भने यो मुठीले चाहिँ हामीहरूले के के गर्नु सक्छौँ, त्यो कुरोहरू बुझ्नु बहुत जरुरी छ। के अरे गोर्खा समुदायले यो कुरोलाई जबसम्म बुझ्दैन तबसम्म, जबसम्म हामी एकत्रित हुँदैनौँ, अगर हामी फाटो भएर बस्छौँ भनेदेखिलाई हामीहरू अरूको हेलित हुन्छौँ। हामीहरूले सरकारबाट पाउनुपर्ने कुरोहरू पनि हामीले खोजी खानु सकिँदैन, किनभने हामीहरू एकत्रित छौँ र हामीहरूको संस्था बलियो छ भने हाम्रो संस्थाले नै पनि मतलब सरकारसँग खोजेर दिलाउन सक्छ भन्ने मतलब मेरो चाहिँ मतलब सोच।
नै हो त, एकदम राम्रो सोच हो तपाईँको, किनकि हामीमा अगर एकता छैन भने त बल कहाँबाट पाउने? बलको लागि त एकता लाउनुपर्छ। हामीले अझ एउटा चिज म जग्गा जग्गा अहिले घुम्दैछु, तपाईँ जस्तो म पनि 17 साल जस्तो बाहिर थिएँ, र यहाँ आएर समाजसँग जब बुझ्नु कोसिस गरेँ त मैले यही अनुभव गरेँ कि हाम्रो एक दुजामा हामी एक अर्कोसँग अलिकति भेदभाव, अलिकति यो मै हुँ, अलिकतिमै हामी मै हुँ भन्ने गर्छौँ हामी।
यो
अलिकति हामी पैसा कमाउँछौँ त हामीले आफ्नै जातिभाइलाई पनि नकार्छौँ हामीले, यो त के हो भनेर आफ्नो मै हुँ, आफू आफूमा मै हुँ हुन्छ, लेकिन बाहिर गएर चाहिँ। तर यहाँ आएर मैले त्यही चिज बुझेँ, यहाँ त यस्तो भइरहेछ। त हाम्रो जो तपाईँले भन्नु यो GNN टिभीको विषयमा भन्नुभयो, GNN टिभीको एउटै न एउटै उद्देश्य कि हामी कसरी चाहिँ एकताको प्रचार लिएर आउँ हाम्रो समस्त यहाँ हामी सुरु गरेको, हामीले भन्दैन कि समस्त भारतवर्षमा, लेकिन पहिला घरदेखि सुरु गर्दैछौँ हामीले, ताकि र सबभन्दा ठुलो कुरा हामी हिजो अस्ति एउटा बुढो पाखालाई भेटेर आएँ, उहाँसँग पनि कुरा गरेँ। हामी चाहिँ यही सन्देश दिनु चाहन्छु सबैलाई कि हाम्रो बुढो पाखालाई नबिर्सिने, हाम्रो बुढो पाखासँग कुरा गर्नुपर्छ, याद गर्नुपर्छ कस्तो थियो हाम्रो समयहरू, उहाँको समयहरू अहिले कस्तो छ, किनकि हामीलाई इतिहासलाई मजबुत गर्नु जरुरी छ। के भन्नुहुन्छ तपाईँले?
यो इतिहासलाई भुल्नु हुँदैन। हाम्रो इतिहासलाई भुल्यो भने हामी नै भुलेको बराबर हुन्छ। विशेष गरेर हामी गोर्खा जातिको वेशभूषा, जो मतलब जो कल्चरहरू छ, यो के भन्छ हजुरको मतलब सांस्कृतिकहरू हो, यिनीहरूलाई भुल्नु हुँदैन। विशेष गरेर यसलाई भुल्यो भने चाहिँ हामी नै भुल्यौँ। गोर्खा जातिको मतलब हामीहरूको वेशभूषा के हो, हामीहरू चाहिँ हाम्रो पुर्खाहरूले चाहिँ हाम्रो लागि के गरेको थियो, त्यो कुरोहरूलाई नराम्रो चिजलाई चाहिँ तपाईँहरूले छोडिदेऊ, तर जो राम्रो कुरोहरू थियो त्यसलाई चाहिँ आफूसँग राखेर सिकेर जाऊँ। त्यो हौ, त्यो मेरो भनाइ त्यो छ। बुढोपाकाहरूले पनि कति कुरोहरू बहुतै राम्रो राम्रो कुरोहरू मतलब सिकाएर जानुभएको छ।
अब खुसीको माहौल थियो। अच्छा, अन्तमा तपाईँलाई एउटा, किनकि यो धेरै लामो कुरा भयो, लेकिन अन्त सबै कुछ धेरै नै रमाइलो पनि लाग्यो। अन्तमा एउटा हाम्रो जो जिआरतिर लडाइँ जानुको पहिला एउटा वार क्राई भन्छ नि, त्यो तपाईँको मुखदेखि सुन्नु चाहन्छु हामी।
अच्छा, हामीहरू त्यो लडाइँमा जानुभन्दा पहिला त अब पुरै लडाइँमा चाहिने कुरोहरू त सबै सरजामहरू हुन्छ नि त नि। तर वहाँनिर जब हमला गर्ने बेलामा हामीहरूको एउटै बोल हुन्छ कि जय महाकाली भनेर एकजनाले पुकारेपछि सबैले आयो गोर्खाली भनेपछि त हिँडिगयो। त्यसमा त्यहाँदेखि त्यो एट्याक गर्नुभन्दा पहिला गोर्खा पल्टनमा चाहिँ यो चलन छ, दुई दुई पेक या चार चार पेक।
तपाईँले त खानुहुन्थेन
तर म त जति बेला पनि जोसिलै हो, खाए पनि नखाए पनि।
त यो चाहिँ चलन नै हो, दुई दुई प्याक चाहिँ अब खायो।
अगर ऊ गर्नुपर्ने छ, एट्याक गर्नुपर्ने छ, दुई दुई पेक बाँटिहाल्थ्यो।
त्यो अरू पल्टनमा हुन्न, मतलब यो गोर्खा पल्टनमा
गोर्खा पल्टनमा, अरू पल्टनको मलाई थाहा छैन, हाम्रो पल्टनमा चाहिँ त्यसरी गर्थ्यो र आयो गोर्खाली भनेपछि जय महाकाली भनेपछि आयो गोर्खाली बस,
चार।
उसले त्यहाँदेखि त केही पनि चिन्दैन। हाम्रो युवा पिँढीहरूलाई म यही भन्न चाहन्छु, कहिले पनि मतलब सानो सोच राखेर नबस्ने, अलिकति आफूले अलिकति ठुलै सोच राख्ने हो र आगे बढ्ने भनेर म यतिमै मेरो वक्तव्यलाई समाप्त गर्दछु। अनि फेरि पनि भन्छु, GNN टिभीलाई धेरै धेरै धन्यवाद र धन्यवाद सहित बधाई पनि दिन चाहन्छु। ल,
धन्यवाद तपाईँको समय दिनुको लागि। धन्यवाद तपाईँहरूले GNN TV हेर्नुको लागि।